प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गा प्रसाद उप्रेतीज्यूलाई स्वागत मन्तव्य राखिदिन हुन म सनम्र अनुरोध गर्दछु।
हिमाली हावा काफी छ दुखेको देश हुन्काउन। हिमाली हावा काफी छ दुखेको देश हुन्काउन। हिमाली हावा काफी छ, दुखेको देश हुन्काउन।
सुभाषचन्द्र नेउपानेज्यू, नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति रामचन्द्र पौडेलज्यू र मन्त्रीज्यूहरू सबै दाजुभाइ दिदीबहिनीहरू ध्यानमा। हामीले पाउनु पर्छ।
उचालेर यादव दाइलाई दिएको। कति सुन्दर दृश्य थियो संविधान जारीको। संविधानमा चोखो लाग्यो सिंहदरबारको। बाटो हुन्थ्यो बल्देन खाँदा बलुवा चल्कायो। नेताले दिल्लीको भ्रष्ट गर्दैछन्। आफ्नै देशका जनतालाई भोकै मर्दैछन्। मालिक होइन भारत हाम्रो, केवल एउटा साथी हो। सज्जन हिन्दू साथी नत्र गुर्गे हात्ती हो। बाँके कालो छ प्रचल्ला ढाडे आयु समौला। खबरदार नेता हो खुट्टा कमौला। दर्शकपट्टिको बत्ती बालिदिनुहोस् कृपया। प्रदीप दाई, दर्शकपट्टिको बत्ती पुरै बालिदिनुहोस्। हामी आँखामा आँखा मिलाएर पैसा गर्न चाहन्छौँ। संविधान आयो सबै हाँसेको, एउटै माला गाँसेको। सबै हाँसेको, एउटै माला गाँसेको।
फुटेको, भित्रभित्र फुटेको। काङ्ग्रेस भन्ने पार्टीको कसले कान घुमायो? प्रधानमन्त्री छोड्दा राष्ट्रपति घुमायो। सुनैरहेछ सुशीला त्यागी नेता रहेछन्। सहमति सहकार्य त्याग गरेछन्। मात्रै गरे सत्य कुरा बकेनन्। दिल्लीलाई फेर्दिन भन्न सकेनन्। अरू देशका प्रधानमन्त्री आफ्नो देश बनाउँछन्। हाम्रा चाहिँ उप प्रधानमन्त्री बनाउँछन्। नयाँ नेता केपी ओली सिंहदरबार छिरेका। यिनका पनि छन् कि कतै कान चिरेका। कुर्सी ब्याटीमा एक बलिङ गर्दा मन्त्री पाइयो। माइक क्याच गर्दा फेरि पिएम खाइयो। कोही पनि चाहिन्छ, कोही पनि चाहिन्छ। कोइलीसँग कोही साट्न कहाँ पाइन्छ? यो घर कसको हालेको, भित्र बाहिर टालेको। गठबन्धन मण्डले मसाले मालेको। साले माले मण्डले सिंहदरबार भरेका। राजतन्त्र र गणतन्त्र फ्युजन गरेका। प्रचण्डको पहलमा संविधान जारी हो। एकछिन हो कि यो नाटक सधैँभरि हो। एक वर्षमै पहिलो पार्टी पार्छु भन्छन् प्रचण्ड। ठिकै उत्तरदायी नभई गन्छन् प्रचण्ड। कुण्डलिनी छाड्यो मेरो के भन्नु र टोली। चौचौ सेल्फीले फेसबुक।
है कुहिएका चामल। महानगर भन्छ घरको फोहोर कतै नफालौँ, प्रकृति नै रुने गरी प्लास्टिक नबालौँ। रोगै लाग्न नदिए उपचार चाहिँदैन, सफा गर्न पाइन्छ फोहोर गर्न पाइँदैन। कृषि मन्त्री पराजु रोपाइँ गर्न गएछन्, रोपाहरूलाई समातेर भुटो झरेछन्। चित्रलेखा राधाले चुनौती नै दिएछन्, 33% भ्रष्टाचारमा भाग लिएछन्। जाँदा जाँदै सरकारले सुशासनलाई माग गर्यो, खुमबहादुरलाई जाबो 35 लाख दान गर्यो। काला चोली बटुली बाबुरामकी फुकरी, 40 वर्ष बस्या घरको खाँदो उठे, बाबुरामले कराउनु तेल पनि हराउनु। नयाँ शक्ति भन्दै आउलान् घाँस चराउनु। छिन्दै मधेस आन्दोलन, छिन्दै सत्ता सर। पक्षदारको अन्तिम लक्ष्य झन्डा फहराउनु। चरी भैँसे मर्दाखेरि बसी नेताको, तिनवटा नाउँको सम्पत्ति धन कताको।
गोयनका मिस्टर नेपालका गरिब पीडित बोल्छ चौधरी। राज्य लक्ष्मी बोल्छाले हरियो घाँस काटेको। एमाले हरियो घाँसमा सांसद साटेको। सरकार ए स्वाधीनता हाम्रो, ए स्थायी शान्ति, ए बाँसबारी जुत्ता, ए फुटबल धागो, ए त्रिकुटी कागज, ए गोर्खाली टायल, ए हरिसिद्धि ईटा, ए रघुपति जुटु, ए ट्रली बस सेवा, ए हेटौँडा रोपवे, ए जनकपुर रेलवे, ए हिमाल सिमेन्ट, ए दिएमा गर्छौँ, ए दिएमा गर्छौँ, दिँदैनौँ भने, ए दिँदैनौँ भने। सरकारले प्राधिकरण के खानलाई बनायो। प्रधानमन्त्री राहत कोषमा ढुँडी बनायो। जनताले चुलो बाल्न बत्ती तेल मागेको। ग्यालिङ बोकी हाम्रो सरकार लासा लागेको। चाइनाबाट इन्धन ल्याउन मन्त्री पत्र लेख्दैछन्। कर्मचारी घुसु घुसु बाटो छेक्दैछन्। आइओसीको नदेखिने कमिसन मर्काऊ। लौन मन्त्री कहिले तिनका पाता फर्काऊ। धन हुनेलाई होइन छोरी तेल हुनेलाई दिने हो। क्यास होइन दाइजोमा ग्यास लिने हो। भन्थे चन्द्रबाट हेर्दा ग्रेट वाल देखिन्छ। अचेल हाम्रो तेलको लाइनले ग्रेट वाल छेकिन्छ। देश चलेका बेलामा अनसन बस्ने केसीले। जुस मारेर खाएछन् आफ्नै खुसीले।
चर्दमा भोट हाल्दै थियो। तराई दलका बुद्धिजीवी गोलीमै हराए। काठमाडौँलाई खोल्न थाल्दा बल्ल कराए। आन्दोलनमा मर्नेलाई 50 लाख तोकेको। आफ्नै देशमा आउने बाटो आफै रोकेको। आर्मी पुलिस मिलेर सङ्कटमा बचाउँछन्। आन्दोलनमा किन तिम्रै जिउँदै जलाउँछन्। मधेसैमा गोली चल्छन्, छाती ठाउँकै छेडिन्छ अझ कति मर्ने हो, कहिलेसम्म मर्ने हो, अझ कति मर्ने हो, कहिलेसम्म मर्ने हो।